सार्वजनिक सुनुवाइ कार्यक्रममा विशेष गरी वडा नम्बर 6 को वडा अध्यक्षको हैसियतले वडा नम्बर 6 का योजनाहरूका विषयमा र त्यहाँका सम्बन्धित उपभोक्ता अथवा राजनीतिक दलका मित्रहरूबाट उठेका केही प्रश्नहरूलाई म सहजीकरण गर्ने प्रयास गर्दैछु। गुणानिधि बन्जाडेज्यूले केही प्रश्नहरू राख्नुभयो। म विशेष गरी उहाँलाई धन्यवाद दिन चाहन्छु। निर्वाचन पछाडि पहिलोचोटि आज सार्वजनिक कार्यक्रममा उहाँलाई देख्दैछु। पटक पटकका पत्राचारहरू धेरै गरियो, धेरै कार्यक्रमहरूमा उहाँलाई उपस्थित हुनका लागि टेलिफोन पनि गरियो। चलानीमा अझै पनि ती चिठीहरू बाँकी छन्, तर उहाँको उपस्थिति कहिल्यै भएन। त्यति बेला उहाँ नेकपा माओवादीको तर्फबाट वडा अध्यक्षको उम्मेद्वार हुनुहुन्थ्यो। सँगै अर्को वडा अध्यक्षको उम्मेद्वार जगन्नाथ रेग्मी सधैँभरि वडाको अथवा चाहिँ निम्तमा स्वीकार गरेर आउनुहुन्थ्यो, उहाँ आउनुभएको थिएन। त्यही भएर पनि केही कुराहरू उहाँलाई थाहा छैन। र म यो के जानकारी गराउन चाहन्छु भने प्रदेश स्तरीय बाटो जनप्रतिनिधिको काम कारबाही के हो, पुरानो पैसामा हिनामिना अथवा ठेकदारको त्यो चाहिँ तपाईँको डुप्लिकेसन भयो योजनामा भन्ने कुराबाटै म आफ्ना भनाइलाई प्रारम्भ गर्न चाहन्छु। आर्थिक वर्ष 2074-75 जति बेला हामी निर्वाचित भएर आएको पहिलो सरकारले पहिलो बजेट कार्यान्वयन गर्दै थियो, त्यो वर्षको बजेटमा हामीले ठुला पोखरा पार्टी मोटर बाटाका निमित्त 45 लाख रुपियाँ बजेट विनियोजन गर्यौं। पार्टीबाट प्रारम्भ भएको त्यो बाटो अन्ततोगत्वा करिब करिब मालेदेखि करिब थोरै पलतिरसम्म पुगेर त्यो काम सकिएको छ। पहिलो चरणमा टेन्डर प्रक्रिया मार्फत जहाँसम्म मेरो ख्यालमा रिजाल कन्स्ट्रक्सनलाई 27 लाखको सेरोफेरोमा त्यो टेन्डर बिक्री भयो र 27 लाखको कामले करिब करिब तपाईँको चाहिँ यो पार्टीदेखि तपाईँको खुम्मेसम्मको चाहिँ तपाईँको पक्की नाली निर्माण गर्ने, त्यहाँ छर्री बिछाउने र तपाईँको डबल कटिङ भनेर अब हाम्रो प्राविधिकले दिएको नाप अनुसारको चाहिँ काम केही अगाडि बढ्यो र बाँकी रहेको कामले पछि प्राविधिक इस्टिमेट अनुसार पुनः टेन्डर प्रक्रिया मार्फत त्यो काम अगाडि बढ्यो। र उहाँले डुप्लिकेसन भएको कुराहरू गर्नुभयो। डुप्लिकेसन कहाँ भयो भन्ने कुरा मेरो फेरि उहाँलाई सिधा प्रश्न, किनभने प्रदेश स्तरीय बाटो जरेखोलादेखि खुम्मेसम्म हामीले यो पटक इस्टिमेट गर्यौँ। सँगसँगै फिता समाएर हिँड्ने सौभाग्य मैले प्राप्त गरेँ प्राविधिकसँग। जरेखोलादेखि खुम्मेसँग हामीले चाहिँ तपाईँको प्राविधिक इस्टिमेट गर्दै जाँदा त्यो बाटोमा फेरि माटो खन्ने काम भएको छैन। कुनै कुनै ठाउँमा तपाईँको चाहिँ माटो खन्नु पर्यो भने पनि तपाईँको बीचबीचमा केही कुराहरू छोडिएका थिए, ती ठाउँमा केही प्रारम्भ भयो होला, नत्र भने बाटोको अथवा त्यो सन्तोषजनक ढङ्गले अझै पनि कता कति ठाउँमा त्यो बाटो कटिङको काम पुरा नभएको अवस्था छ। र यो प्रदेश स्तरीय बाटोमा जनप्रतिनिधिले के गरे भन्ने सवालमा आएर कुरा गर्दै गर्दा विशेष गरी म अनुरोध गर्न चाहन्छु, छत्रदेव गाउँपालिकाले विशेष गरी प्रदेश सरकार अथवा जिल्ला समन्वय समितिले पत्राचार गरे अनुसार यो अर्घाखाँची जिल्लामा सबैभन्दा पहिला प्राविधिक इस्टिमेट गराएर यो चाहिँ जुन आयोजना कार्यान्वयन इकाइ गुल्मीमा छ, गुल्मीमा रहेको आयोजना कार्यान्वयन इकाइबाट
कमल सर, अध्यक्षले समग्र गाउँपालिकाको उत्तर दिनुहोला। हुन त तपाईँलाई सबै जानकारी छ, तथापि पनि हजुरको वडाको विषयमा।
होइन, मैले थोरै त्यही बाटोकै केसमै आउँछ, म सर्टकटमा टुङ्गाउँछु गणेशजी। अनि त्यो गुल्मीमा सबभन्दा पहिले प्राविधिक इस्टिमेट तयार गरेर बुझाउने कार्यालय भनेको अथवा छत्रदेव गाउँ कार्यपालिका कार्यालय हो। अन्यत्र जिल्लाका टेन्डर प्रक्रियाभन्दा हाम्रा टेन्डर प्रक्रिया असाध्यै चाँडै त्यहाँ सुरुवात भएका थिए। ढिलाइ त यसै पनि भएको थियो प्रदेश स्तरीय योजना कार्यान्वयनमा जाँदा, तर पनि अरूको तुलनामा हाम्रा टेन्डर पहिले भएका थिए। तर यो बीचमा हामीले चाहिँ हाम्रो सम्बन्धित एरियामा रहेका बाटाहरूका योजनाहरूका ठेकदारहरू को परे र कहिलेदेखि काम सुरुवात गर्छन् भन्ने विषयमा सवाल जवाफ गर्दा खोज्दै जाँदाखेरि फल्ला फल्ला ठेकदारलाई काम पर्यो भनेर उहाँलाई सोध्दै जाँदाखेरि तपाईँको पछि कामहरू सुरुवात भए र कामहरू सुरुवात हुँदै जाँदाखेरि तपाईँ सबैले देख्नुभयो अर्घाखाँची जिल्लामा बाटाको अवस्था के कस्ता भए, कतिसम्म काम गरे भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। मैले एउटा योजनाको उत्तर दिइन पर्छ जस्तो मलाई लाग्दैन, किनभने यो बाटोको अवस्था प्रदेश स्तरीय बजेट मार्फत कार्यान्वयन भएका बाटोको अवस्था के हो भन्ने विषयमा तपाईँहरू सबै जानकार हुनुहुन्छ। अर्को यो पोखरीमा बजेट वडा अध्यक्षले गएर उपभोक्ता समितिलाई काम लगायो र फेरि आफूले टेन्डर गर्यो कि भन्ने आशयको प्रश्न उहाँबाट आएको छ। यो पोखरी ठुला पोखरा पोखरी निर्माणको लागि स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम, जसलाई संसद विकास कोष भनेर भन्ने हामीले चिन्ने गर्छौँ, त्यसबाट रकम रु 15 लाख र ठुला पोखरा पोखरी निर्माणको लागि सँगै छत्रदेव गाउँपालिकाको 4 लाख रुपियाँ बराबरको बजेटले हामीले त्यो बजेट 19 लाखको बजेटले त्यो पोखरी निर्माणको कामहरू सुरुवात गर्दै थियौँ। र स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रमको पैसा मलाई लाग्छ करिब करिब चैत्रको आसपासमा छत्रदेव गाउँपालिकामा आएको थियो। त्यस पश्चात मात्रै हामीले त्यो निर्माणको कामहरू उपभोक्ता समितिको गठन प्रक्रियाहरू अगाडि बढाएका थियौँ। घनीभूत रूपमा हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृतसँग छलफल हुँदाखेरि हामीले के सल्लाह गर्यौँ भने हाम्रो वडा नम्बर 7 को वडा अध्यक्ष र म दुईटा योजना हाम्रो छुट्टा छुट्टै वडामा दुईटा मात्रै योजना थिए यो संसद विकास कोषका।
उहाँ र मेरो अनुरोध के भयो भन्दाखेरि अब समय पनि थोरै छ, टेन्डर प्रक्रियाबाट बचेको रकमको पनि तपाईँको फेरि रिटेन्डर गर्ने समय हामीसँग छैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो उपभोक्ता समितिलाई काम गर्न लगाएर काम गर्यो भने सबभन्दा अलि धेरै नतिजा निकाल्न सकिन्छ भन्ने त्यो आशयका साथ हामीले विशेष गरी उपभोक्ता समितिहरू काम गर्नुपर्छ भनेर प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्यौँ र गाउँ कार्यपालिका बैठकको निर्णय अनुसार त्यो काम चाहिँ उपभोक्ता समितिले सुरुवात गर्न गयो। चैतमा करिब करिब तपाईँको चाहिँ उपभोक्ता समिति निर्माण गर्ने कामहरू गर्दै गर्दाखेरि मैले उपभोक्ता समितिको भेलामा उहाँहरूलाई प्रस्ताव गरेँ, यो उपभोक्ता समितिले काम गर्दै गर्दाखेरि 19 लाखको बजेट, कन्टिन्जेन्सी 45,000, हाम्रो 15 लाखको बजेटमा 3% का दरले कन्टिन्जेन्सी कटाइसके पश्चात 18,55,000को बजेटलाई करिब करिब 20,61,000 बराबरको चाहिँ योजनाको इस्टिमेट प्राविधिकको देखिन्छ, 20,61,000 बराबरको काम त्यहाँ हुन्छ। तर टेन्डर प्रक्रिया मार्फत हामी जान थाल्यौँ भने त्यो टेन्डरमा 15% ठेकदारको ओभरहेड र करिब करिब हाम्रो चाहिँ 13% भ्याट गर्दाखेरि करिब 14 लाखको आसपासको मात्रै काम हुन्छ। तपाईँले के रोज्नुहुन्छ, 20,61,000 बराबरको काम उपभोक्ता समितिबाट गर्दाखेरि चाहिँ राम्रो हुने काम रोज्ने या टेन्डर हुन दिने भन्दाखेरि उपभोक्ताहरूको माझबाट वडा सदस्यहरू पनि त्यही हुनुहुन्थ्यो, सम्पूर्ण त्यो पोखरीसित इतिहास बोकेका त्यहाँका लब्ध प्रतिष्ठित व्यक्तिहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ के भन्नुभयो भने हामी उपभोक्ता समितिबाट काम गरौँ भन्नुभयो। उहाँहरूले उपभोक्ता समितिबाट काम गरौँ भनेर भनिसके पश्चात पोखरी निर्माणको इस्टिमेट तपाईँलाई थाहा छ अत्यन्तै ठुलो बजेट हो। ठुलो बजेटको इस्टिमेट भएका कारणले त्यसको काम पनि सामान्य थिएन र सामान्य त्यो काम नभएका कारणले त्यहाँ सबैले देखेको कुरा के हो भने हामीले हाम्रो चाहिँ विशेष गरी यो सालकोट कोटफेरा लिफ्टिङ खानेपानी भन्ने छ, त्यो खानेपानी योजनामा काम गर्ने एकजना ठेकदारको कामलाई त्यहाँका चाहिँ जनताहरूले नजिकबाट हेरेका त्यो मान्छेलाई नै जे कामको जिम्मा लगाइदियो भने हामीलाई चाहिँ काम पनि राम्रो आउने र अब हामी यो 3 महिनाभित्रमा अब यो यत्रो सबै निर्माणको कामहरू पुरा गरेर फेरि बजेटै खेर गयो भने त बर्बादै हुन्छ। त्यही भएर यो चाहिँ तपाईँको चाहिँ एउटा निर्माण व्यवसायलाई हाम्रो मातहतमा हाम्रो अन्डरमा काम गर्ने गरी जिम्मा दिउँ भनेर उहाँहरूले प्रस्ताव गर्नुभयो र सोही अनुसार उपभोक्ता समितिका अध्यक्ष लगायतका प्रतिनिधिहरूले नै अनुरोध गरे अनुसार हामीले त्यो योजना कुनै एउटा निर्माण व्यवसायलाई काम गर्न भनेर जिम्मा दियौँ। अझै पनि केही त्यहाँ रङरोगनका कामहरू बाँकी छन् भनेर उपभोक्ता समितिका अध्यक्ष, सचिव, कोषाध्यक्षलाई भनेर खातामा पैसा ब्लक गरिदिएर राखिदिएको छु मैले, तपाईँले त्यहाँ गएर हेर्नुहोला। अनि यस्तै खालका योजनाहरू कता कति हामीले चाहिँ कता कति सम्पन्न पनि भएका छैनन्। असार मसान्तिमा हामीले भुक्तानी दिनै पर्ने बाध्यताका बीच केही योजनाहरू रहेका छन्, त्यसको बारेमा पछि पनि हाम्रो प्रमुख प्रशासकीय अधिकृत गाउँपालिकाको अध्यक्षबाट केही कुराहरू आउला। यति भन्दै म अर्को उहाँको प्रश्न थियो यो भूकम्पसित सम्बन्धित, विशेष गरी उहाँले नाम टिकाउनु भयो हुमलाल पौडेलको घर भन्ने कुरा। यो हुमलाल पौडेलको घर भन्ने भन्दा पनि यो विशेष गरी जान्नुपर्ने कुरा के हो भन्दाखेरि उहाँको आशय कमल पौडेलको बुवा भन्ने मात्रै हो। अब यहाँ चाहिँ यो हुमलाल पौडेलको घर 72 सालमा भूकम्प आयो। 72 सालमा भूकम्प आएको कुरा त्यति बेला हामी जनप्रतिनिधि थिएनौँ, 74 सालमा हामी आयौँ। त्यति बेला सर्वदलीय संयन्त्रमा गाविस सचिवको भूमिका वडा सचिव गाविस सचिवले निर्वाह गर्नुहुन्थ्यो, गाविस अध्यक्षको भूमिका तपाईँहरू सबै राजनीतिक दलका प्रमुखहरू हुनुहुन्थ्यो। त्यतिखेरै त्यो लिस्ट आएको रहेछ, खिमलाल पौडेल भूकम्पबाट पीडित, के कारणले पीडित, घरका फोटाहरू फेरि चाहिँ सार्वजनिक गर्नु पऱ्यो, गरौँला। तर पनि घर किन भत्किन, नयाँ घर त बन्यो, त्यो पुरानो घर किन भत्काइएन भन्ने कुराहरू छ। यो पुरानो घर भत्काएर नयाँ घर बनाउने भन्ने सवालमा हाम्रो पुनर्निर्माण प्राधिकरणका साथीहरूसँग, विशेष गरी इन्जिनियरहरूसँग हाम्रो व्यापक परामर्श भयो। व्यापक परामर्श के मानेमा भयो भने गाउँमा भूकम्प पीडितहरू असाध्यै बढी भए, हाम्रोमा 32 जना थिए, केही चाहिँ सुरुमै बस्नै लायक नभएका घरहरू पहिले पनि निर्माण भए र अलिकति निर्माण प्रक्रियामा अगाडि तीव्रता दिने हो भने त्यो पुरानो घरलाई यसो साइडमा राखेर छेउमा बनाउन दिएन भने कसैले पनि त्यो घर बनाउने अवस्था देखिएन। त्यो नदेखेको कारणले हामीले प्राविधिकलाई सोधिसके पश्चात उहाँले के भन्नुभयो भने ठिकै छ, उहाँहरूकै जग्गामा अर्को चाहिँ साइडमा भए पनि घर बनाउनु पर्यो र यसलाई चाहिँ तपाईँको चाहिँ अब व्यवस्थापन गर्न माथिबाट पनि त्यस्तो कुनै खालको स्पष्ट नीति नभएका कारण
कमलजी, जस्तो उहाँले अरूका चाहिँ भत्काइए,
कसैका पनि भत्केका छैन र हाम्रो पनि त्यो अनुसार नभत्केको घर छ, कसैको पनि तपाईँको घर भत्केको अवस्था छैन। हामीले नै तपाईँको चाहिँ कसैको भत्काइयो भने भन्नुहोस् ल, हामीले निर्देशन गरेर फला मान्छेको घर भत्काइयो अरूको चाहिँ भत्काइएन भने अब त्यो पुराना भत्काएर बनेका घरहरूको भुक्तानी प्रक्रिया आफ्नै तरिकाको छ।
तपाईँकोमा आउँछ उहाँ पछि। ठिक छ कमल सर,
अब अर्को एउटा चाहिँ तपाईँको चाहिँ यो खर्का छाना मुक्तका विषयमा केही कुराहरू आए। यो खर्का छाना मुक्त गाउँपालिका निर्माण अन्तर्गत छत्रदेव गाउँपालिकाको वडा नम्बर 6 मा ठ्याक्कै डाटा मलाई याद भएसम्म 44 घरधुरीले तपाईँको खर्का छाना वितरण अन्तर्गत यो लाभग्राहीको सूचीमा सूचीकृत भए र यो लाभग्राहीको सूचीकृत हुँदै गर्दाखेरि तपाईँको वडा कार्यालयहरूमा हामीले व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ राजनीतिक दलका प्रमुखदेखि लिएर त्यहाँका विभिन्न चाहिँ पहिलेदेखि चाहिँ यो साबिकका वडाहरूका नागरिक मञ्चका चाहिँ संयोजकहरूलाई लगाएर तपाईँको सम्बन्धित वडामा कति कति चाहिँ घरहरू चाहिँ खर्का छानावाला छन् ती लिस्ट ल्याउनुहोस् भनियो र वडा कार्यालयमा त्यसको चाहिँ लिस्टिङ हुँदै जाँदाखेरि त्यो 44वटा घरहरू प्राय गरी त्यहाँ चाहिँ तपाईँको चाहिँ दर्ता भएको देखियो र हामीले चाहिँ केही घरहरू छुटेको पनि पाइयो। र छुटेका घरहरू कस्तो अवस्थामा रहेछन् भने ती मान्छेहरू ठुला पोखरामा थिएनन्। जस्तो तपाईँले हुमबहादुर थापाको मात्रै कुरा गर्नुभयो, हुमबहादुर थापा बाहेक एकजना अर्को नमबहादुर नेपालीको कुन छोरा पनि त्यहाँ छन्, अर्को कुराहरू पनि त्यहाँ एक दुईजना अरू पनि मान्छेहरू थपिएका छन्। मैले गाउँपालिकाको अध्यक्षज्यूलाई केही दिन अगाडि पनि भनेको थिएँ, यो खर्काछाना मुक्त गर्ने गाउँपालिकाको घोषणा त भयो, तर अझै पनि गाउँठाउँमा केही खर्काछाना भएका घरहरू छुटेछन्। यसको सम्बोधन चाहिँ हामीले अब यो वर्षभित्रै चाहिँ गर्नुपर्छ भनेर पटक पटकको बैठकमा यो कुराहरू राख्ने गरेको पनि छु। सम्भवतः ती छुटेका घरहरू आगामी दिनमा केही महिनाभित्रै तपाईँको चाहिँ मलाई लाग्छ जस्ता पाता वितरण गर्ने काम सम्पन्न हुन्छ होला, हामी आशा गरौँ। र अर्को कुरा, कटेरो भएकाले घर पाएकाले टिन पाए भन्ने कुरामा कहीँनिर समस्याहरू आए। जस्तो डाटाहरू कलेक्सन गर्दै गर्दाखेरि कस्तो देखियो भने श्रीमानको नाममा घर रहेछ, श्रीमतीको नाममा तपाईँको चाहिँ कटेरो रहेछ। ठुला पोखरामा घर छ, चौवामा तपाईँको चाहिँ कटेरो छ। यहाँ हामीलाई समस्या के भइदियो भने तपाईँको चाहिँ त्यो नागरिकतामा हेर्दाखेरि ठ्याक्कै एउटै व्यक्तिको भइदिएको भए हामी थाहा हुन्थ्यो। एउटा समस्या चाहिँ आयो, त्यो चाहिँ तपाईँको चाहिँ एकदम जेन्युन कुरा हो। हामी त्यो कुरालाई चाहिँ स्वीकार्छौँ, कमजोरी स्वीकार्ने हाम्रो परम्परा पनि छ। त्यस कारणले पटक पटकका बैठकहरूमा यहाँ आइदिनु भएको भए मैले धेरै कुराहरू अझ यहाँलाई पनि स्पष्ट पार्थेँ होला। ईश्वरी प्रसाद पाण्डेको घरमा टिन गयो, उहाँकी श्रीमतीको चौवामा कटेरो रहेछ, उहाँकी श्रीमतीको नाममा त्यो तलको चाहिँ जग्गा रहेछ। अनि श्रीमतीको नाममा चाहिँ तपाईँको फर्म भरिदिएका कारणले त्यहाँ हामी चिप्लियो, नियतवश होइन। यस कारणले गर्दाखेरि अरू थप केही कुराहरू छन् भने म बाँकी फेरि पनि प्रश्न पार्नेछु। धन्यवाद।
धन्यवाद।